चाहिँ अब हामी यहाँबाट निस्किँदैछौँ च्याङ्सातिर। अब यो एक हप्तासम्म बस्यो, धेरै मिस हुने भयो त है। ल हामी च्याङ्सामा फेरि भेट्नेछौँ है त। यो चाहिँ हाई स्पिड रेलमा चढ्नुको लागि डाइट बिहानै दिन्छन्, अब के गर्नु गाह्रो छ। ल अब चाहिँ यो योग्य प्रसाद राई भएको काठमाडौँ पूजा जानुपर्ने होला। अब हामी लाग्यौँ है त। See you soon China, फेरि भेट गर्नुपर्छ ल। आज चाहिँ हामी बेजिङदेखि चाङसासम्म हाई स्पिड रेल चिनको, जुन चाहिँ प्रति घन्टा 350 किलोमिटरसम्म कुद्छ, त्यसको चाहिँ तपाईँलाई दृश्य देखाउँछु। पक्कै पनि यो भिडियो लामो हुन्छ, तैपनि लामो भए पनि कृपया झन्झट नमानेर अन्तिमसम्म हेर्नुहुन्छ भन्ने म अपेक्षा लिएको छु।
Okay, let's say goodbye.
Rail दौडिरहेछ। ल अब झऱ्यो है निमलाल सर। आइया है आउने रहेछ। ल है, यो चाहिँ चेकिङ हुँदैछ है यो ट्रेन। ल है, अब फलो गर्नुपर्ने भयो साथीहरू, भित्र जानुपर्ने ट्रेनमा जानुभन्दा। ल अब हामी चाहिँ यहाँबाट चढेर जाँदैछौँ, यहाँ पुग्दैछौँ। यस्तो छ है ल चढ्ने ठाउँ। यहाँ चाहिँ सबैजना साथीहरू अब वेटिङ रुमतिर जाँदैछन्। गटट south ticket service center, drinking water, rest room भनेर रहेछ। खास गरी हामी चाइनाको सबैभन्दा तीव्र गतिको चाहिँ ट्रेन चढ्नुको लागि चाहिँ हामी यहाँ जाँदैछौँ। आज चाहिँ हामी चाइनाकै विश्वकै भनौँ न तीव्र गतिको चाहिँ रेल चढ्न लागेछौँ। हामी 24 जना नेपालीहरू छौँ। अब हेरौँ कस्तो हुन्छ, तपाईँहरूलाई म देखाउँछु। फलो फलो ल हामी रामकृष्ण सर फलोस् फुलोस् गर्दैछ रामकृष्ण। यो चाहिँ टिकट चेक गरेर छिर्ने ठाउँ रहेछ। Ticket check in 5 minute prior to departure भनेर छ। डिपार्चर हुन 5 मिनट अगाडि चाहिँ टिकट चेक गरेर जानुपर्ने रहेछ।
To make video.
सन्चै हुन्छ नि।
हजुर, सन्चै छु। टिकट चेक इनमा वेटिङ गरिरहेको छु।
ए यहाँ सबै क्लिप बना। क्याप्टेन साहब, क्याप्टेन साहब, अब ल है, अब हामी ए जाने बेला भयो ल, लन्च बक्स ल ल है ल।
के के रहेछ? Yeah, yeah. Would you like to eat? के छ राई सर? बानेना?
त्यो त काम छैन।
किन लैदिने घर भनेको र अनि त्यसपछि मैले साट्दिएँ।
मौसा म्याडमले ज्यारी त्यो के को लागि भयो अरे त्यो?
चुइगम छोरीलाई लैदिने,
अनि बुढालाई चाहिँ के हो?
बुढालाई स्टार बक्स,
ए
यो छोरीलाई यो बुढालाई।
ल हेर्नु त, ए बुढोको माया हेर्नु त, मागी मागी हेर्नु छोरीलाई।
त्यो नराख्नु फेरि जे पायो त्यही।
यो त हुन्छ है, मलाई थाहा छैन।
के छ राई सर, कता हुनुहुन्छ?
ठिक छ, एकदमै चाहिँ रमाइलो लागिरहेछ, आज एक्साइटिङ छ।
पुरै ब्याटै ब्याट देखियो त अहिले त, क्रिकेट ब्याट।
30 ब्याग यो भिडियो त काट्न मिल्दैन नि त, कस्तो लाग्यो कुरो बुझ्नु छैन।
ब्याट 31।
31। केही भन्नु छ भने भन्नु।
अब उहाँले त अब युएसको बिउ लाने रे।
सबै लाखन्।
अब छ के छ डी साहब? ल रविन्द्र सर, ल ठिक छ नि, हामी वेटिङमा छौँ है।
रोटी पनि रहेछ यहाँ।
विष्णु सर,
हेलो नमस्ते। हेलो राई साहब।
ए निहाउ, वेट वेट, हाम्रो एकदम चाहिँ मिल्ने हाम्रो साथी हुनुहुन्छ उहाँ। भिडियो भयो हाम्रो हाकिम साहबको भिडियो छुट्यो क्या यहाँ।
आनन्द मेन हाकिम साहबको भिडियो छुट्यो भने
लाइन उभिएको खालि खिचेर मौसम निस्को कस्तो राम्रो आइरहेछ नि।
यहाँ फ्याङ छ हाम्रो कोअर्डिनेटर। यहाँ हामी चाहिँ वेटिङमा छौँ है, अब ट्रेनमा जानुको लागि। यहाँबाट चाहिँ अब उता जानेछ, यहाँबाट उता जानु भन्ने भन्नु। यो घन्टी बजिसक्यो त। के हो चाहिँ स्टेसनमा चाहिँ यो ट्रेन पनि आइसकेको छ नि त, हेर्नु न। यो चाहिँ ट्रेन स्टेसनमा आइरहेको छौँ हामी। अब यहाँबाट जानुपर्ने रहेछ, यहाँबाट चाहिँ छिर्नुपर्ने रहेछ है। ल हामी
भित्र छिराउँ अलि छिटो, टोली छिर्न पाएन।
यो ट्रेनभित्र चाहिँ ल हामी छिरिसकेका छौँ।
अगाडि चाहिँ अलिक जाउँ न, अगाडि जाउँ न, अगाडि जाउँ न है। पछाडिको टोली अड्क्यो साथी हो। टोली अड्क्यो।
ए हामी छिरिहाल्यो भइगयो नि।
होइन हाम्रै टोली छिर्यो नि, त्यस्तो भन भएन है। ल ए बिहा गर्दो रहेछ। ल ल छिटो जाउँ न, जाउँ साथी हो।
अनि यहाँ ठाउँ छैन हो साथीहरू।
घचेटौँ न घचेटौँ।
ल है अब हामी चाहिँ बुलेट ट्रेनभित्र बसिसकेका छौँ। अब केही क्षणपछि हिँड्छ, धेरै समय रोक्दो रहेछ त अनि।
यहाँको स्टेसन भएर होला, त्यसको लागि त गाह्रो छ नि, हामी बिचमा भएको त गाह्रो।
ए ठिक छ, कस्तो लागिरहेछ?
ए भिडियो नै हो, कति बेला फोटो हान्छ भनेर हेरिरहेको मैले त।
दाजुभाइहरू अब चाहिँ हिँड्नु है ल बुलेट ट्रेन। अब यात्रा गरो सर। फेरि हिस्ट्री चाहिँ यस्तो, यो बुलेट ट्रेन बनाउनेलाई पनि यहाँ चाहिँ पछि परेछ अरे होइन, जेल लागेछ अरे के गरेर भन्ने अस्ति भन्दै थियो।
के परेछ?
ल ए चाइनिज समयअनुसार चाहिँ 10 बजेर 57 मिनटमा चाहिँ यो बुलेट ट्रेन यहाँबाट हिँडेको छ। अब कति बजे हामी हुनानको च्याङसाको हुनान पुग्छौँ, त्यहाँ पुगेपछि म समय बताउँछु कति घन्टाको यात्रा हुन्छ। अहिले लगभग हिँडेको 15 मिनट जस्तो भयो, 15 मिनट जस्तो भयो अहिले हिँडेको।
15 घन्टा।
अहिले चाहिँ लगभग 90 को स्पिडमा छ। यो चाहिँ कति स्पिड, 350 जस्तो स्पिड हुन्छ, कति हुन्छ चाहिँ अनि म त पनि हेर्छु अझै।
अहिले चाहिँ 200 जतिको स्पिडमा छ।
अब बाहिरको सिनहरू पनि हेरौँ है त। 138, 253 है। स्पिड 324, स्पिड चाहिँ ल 350 किलोमिटर पर आवर। अहिले चाहिँ हामी चाहिँ यहाँ चाहिँ 350 किलोमिटर पर आवर कुदिरहेको ट्रेनमा छौँ। यहाँ हाम्रो चाहिँ साइलो भाइ छन्, नवराज सर। अब हामी चाहिँ साथी पनि धेरै भइसकेको, यहीँ पछाडि माइला दाजु हुनुहुँदो रहेछ। हामी चाहिँ अहिले 350 पर आवरको चाहिँ स्पिडको ट्रेनमा छौँ। ट्रेन यहाँ पनि यो चाहिँ खेती है, खेती ल यहाँ कृषि खेतीहरूलाई हेर्नुहोस् त, यहाँ कस्तो टक्क मकै रहेछ, यहाँनिर फलफुल रहेछ। आमामामा ट्रेन एकैछिनमा गयो त राम। रोकियो पर पनि के तपाईँले भनेको खोइ त कहाँ जोडेको छ त यो? यो त दुईवटा पो छ, यो दुईवटा छ होला नि। कति लामो त पाइलोटै हिँड्नु त है। ल अब हिँड्नु है ल फेरि। सिन्जाङ रेलवे स्टेसनमा छौँ अहिले, 71 किलोमिटर पर। बेजिङबाट करिब 1 घन्टाको यात्रापछि चाहिँ यो ठाउँमा आइपुगेको छौँ। अब सायद 1 घन्टा पछाडि नै त्यो अर्को चाहिँ स्टेसन पुग्छ होला। क्याप्टेन साहब उठ्नुभयो ल। टु मच बिग हो। अब चाहिँ खाजा लिन लाएर चाहिँ अब भर्खर मात्रै यो खाजा सकेकै छैन एउटा। अब अर्को खाजा केएफसी खाजा आउनु लाग्यो, खतरा खतरा।
यहाँ त राइट राइट यहाँ त।
म त के छै, म जे पाएँ त्यही लगाइदिएछु। हेरौँ के के ल फेरि ट्रेन अर्को यता कट है ल हेर है। ट्रेन पनि आउने जाने कति रहेछ ल। यहाँ चाहिँ हाम्रा चाइनिज साथीहरूले चाहिँ यहाँनिर छुटाउँदैछन् कसको खाना के हो भनेर। ल thank you ल सेसे सेसे ल यो ल मेरो चिज आएको है। अनि ल
हजुर, हाकिम साहबको सेवा गर्ने दिन आए जस्तो।
अब चाहिँ यो ट्रेनमा खानेकुरा आइसकेछ। यो के कफी रे? लाटे कफी। यहाँनिर चाहिँ चिकन विङ्स। यो चाहिँ टोइलेट रहेछ ट्रेनको। यो फ्लस गरेर यसो झलक हात धुन मिल्ने।
गजब लागिरहेको छ है मलाई चाहिँ। यो पहिलो अनुभव है हाई स्पिड ट्रेन 350 पर किलोमिटर गर्ने, यो चाहिँ विश्वकै तीव्र गतिको भन्छन्। अब मैले अनुभव गर्ने मौका पाएँ गाइस। मैले त एउटा मागेको खाइसकेँ है। अनि के हो गानेको, कति मागेको हो कि अरूको पनि हो? ल ए
स्यान्डविच।
ल ल्याट्टे। अब यो हाङदोङदोङबाट लगभग 34 मिनटमा आइपुग्यो। अब यहाँबाट फेरि अर्को स्टेसनमा जाँदैछ। अब अर्को स्टेसनमा गएर रोक्छ होला, कतिमा पुग्छ थाहा छैन। नेक्स्ट स्टेसन जोङदोङतोङ, चाइनिजलाई पनि गाह्रो छ, जोङदोङतोङ। ल है स्पेसल बर्गर आइपुग्यो। यसको चाहिँ $34 है, ए युएन 34 युएन। स्पेसल बर्गर 34 युएन। यो चाहिँ हावाबाट बिजुली निकाल्ने चिज पनि यहाँ राखेको रहेछ। 2.5 घन्टाको यात्रापछि तेस्रो स्टेसन जेन्जोङदोङ भन्ने आएको छ। अहिले चाहिँ बाहिरको टेम्परेचर 30 डिग्री सेल्सियस रहेको छ। यसको चाहिँ यो स्टेसनपछि अर्को स्टेसन फेरि आउँछ। यो हाम्रो चाहिँ G73 भन्ने चाहिँ यो जुन रेलवेको चाहिँ कोड रहेको छ। अब चाहिँ यो ल आयो। अब हाम्रो यो जेङजोङदोङ चाहिँ स्टेसन, हाम्रो ट्रेन रोकिसकेको छ। अब अलि एकदम कम स्पिडमा आइसक्यो। यहाँ पनि देखिँदै रहेछ ट्रेन। ल स्टेसनभित्र आइयो है। ल त्यो ढोका चाहिँ थुनिँदैछ है। ल हेर्ने, ल 1:30 बजे अब हिँड्नु है यहाँबाट। जमजमदोङ। ल पाइलट पनि फेरि रहेछ नै हो, पाइलट के भन्छ र। ल है सुरुङभित्र आइपुगेछ, तर आइहाल्यो के माथि डिल डिलमा चाहिँ पुरा छ, हेर्नु त यो डिल डिलमा चाहिँ पुरै हावाबाट चाहिँ हरेक डाँडामा चाहिँ सुरुङहरू बनाएको रहेछ यसरी। सुरुङबाट चाहिँ एउटा डाँडाबाट अर्को डाँडा यसरी निस्किरहेछ। हरेक डाँडालाई चाहिँ सुरुङको रूपमा बनाएको छ। ल हेर्नुहोस् है, यो चाहिँ अहिले सुरुङभित्र छ हामी।
यसरी डाँडा नभत्काइकन डाँडाभित्रभित्रबाट चाहिँ बाटोहरू बनाइएको रहेछ। तपाईँ यो जुन अहिले अँध्यारो भएर यो देख्नुहुन्छ, यो चाहिँ सुरुङ, यत्रो ठुलो लामो यस्तो सुरुङ त कति हो कति हो, यो साध्य छैन। यो चाहिँ कसरी बनायो होला, यत्रो बनाउन कति समय लाग्यो होला भन्ने अनुमान गर्नै गाह्रो छ। अहिले चाहिँ हामी नवरा सरसँग चाहिँ यसरी यात्रा गरिरहेको छौँ यो बुलेट ट्रेनमा। लामो समय भयो, 4 घन्टा लगभग भइसक्यो होला यात्रा गरेको। अहिले फेरि सुरुङभित्र है ल यो चाहिँ कतिमा पुगिन्छ?
6:47 भनेपछि हाम्रो 2:47 भयो होइन, यो 4 बजी पुगिन्छ, 4:27मा पुगिन्छ भनेपछि
अब कति टाइम छ? 2 घन्टा,
अब 2 घन्टा बाँकी छ।
अझै 2 घन्टा है ल। यति अहिले चाहिँ 350 पर किलोमिटर चाहिँ हाँकिँदा पनि अब यति धेरै समय लाग्नु भनेको त अब नेपाल त दुईवटा काटिन्छ कि होइन?
दुईवटा काटिन्छ,
नेपालको चाहिँ पूर्व पश्चिम दुईवटा बराबर चाहिँ हामी जाने रहेछौँ।
गएर फर्किने जतै ल्याउनु।
झापाबाट कञ्चनमा पुगेर फेरि झापै पुगिने रहेछ। यो चाहिँ चौथो स्टेसन आयो अब वुहान भन्ने। यो चाहिँ पहिला चाहिँ कोरोना कालमा चाहिँ कोरोना चाहिँ स्टार्ट भएको ठाउँ है यो चाहिँ गाइज। यो चाहिँ नदीहरू पनि खोला, ठुल्ठुलो खोला पनि छ। यो चाहिँ अब हामी वुहान रेलवे स्टेसन आइपुग्यो। दाजु ल है, यो वुहान सहर चाहिँ यो क्यामेरामा देखिराख्नु भएको छ तपाईँले।
The city यति ठुलो सिटी रहेछ र पो अहिले त्यति ठुलो चाहिँ अनि के अरे कोरोनाको चाहिँ उद्गम स्थल भएको स्थान हो यो।
कोरोना बिकबिकी भएछ
निकै ठुलो ठाउँ रहेछ, निकै ठुलो सिटी। र हेर्दाखेरि त बेजिङभन्दा पनि झन् ठुलो जस्तो लाग्यो मलाई। फेरि नदीको किनारमा पनि रहेछ नि त यो होइन, नदी सभ्यतामा आधारित सहर हो कि यो चाहिँ।
ट्रेन है यो चाहिँ। ल
ट्रेन, अर्को ट्रेन आयो, दौडेरै आइरहेछ।
सबैजना यहाँ रेलवे स्टेसनमा चाहिँ कुरेर बसिरहेछन्, कतिखेर रेल आउला र चढेर जाउँला भनेर। यो ट्रेन चाहिँ कुर्ने मान्छेहरू आयो ल है। वुहान रेलवे स्टेसन भनिसक्यो। ए ल, ए सबै ए पुरै कुरेर बसिरहेको। ए कति हो कति एराइभल गर्ने ठाउँ रहेछ। ल ल ए ल ल हेर्नु त त्यहाँ पुरै हामी जस्तै झरिरहेछन् त्यहाँ ट्रान्सफरी। यहाँ पनि पुरै बट्टा पट्टामा चढ्न बसिरहेको रहेछ। D3बाट कता चढ्ने? ल यहाँ पनि रहेछन् है। ल ठ्याक्क ए कति हो कति हो। ल अब रोकियो। ल झरौँ झरौँ भनेर भएन। अब हिँड्यो है रोकेर यो वानबाट।
धन्न सिटी आयो।
हाम्रो क्याडिसको सर चाहिँ बाहिर गएर चुरोट खाँदो रहेछन् अनि आउँदो रहेछ कुद्दै कुद्दै। ल वानबाट हिँड्यो। अब नेक्स्ट स्टेसन भने चाहिँ हुनान चाङ्सा। अब यो पछिको चाहिँ स्टेसन चाहिँ हामी झर्ने स्टेसन हो।
Thanks अब
करिब 1 घन्टा लाग्छ होला जस्तो लाग्छ, हेरौँ। यो पछिको स्टेसन चाहिँ छ्याङसा भनेको हुनान हामी जाने डेस्टिनेसन हो। अब करिब 1 घन्टामा पुगिन्छ होला भन्ने लाग्छ। त्यसपछि चाहिँ तपाईँलाई त्यहाँ बताउँछु है त।
लाइभमा जोडिरहनु होला,
लाइभमा भन्दा नि भिडियो अन्तिमसम्म हेर्नु होला।
लाइक एन्ड सब्सक्राइब गर्नु होला।
मिनटपछि हामी त्यो ठाउँमा पुगेर हाम्रो अन्तिम डेस्टिनेसन त्यो हो, त्यहाँ झर्छौँ है त हामी। के छ साइलो? अब झर्ने बेला भयो है, झर्ने तयारी हुँदैछ है। ल
योबाट हो नि दुइटै खुल्छ।
ए वेट वेट वेट, अब त्यतै बस्नु है, ठाउँ छैन।
हामी यता छौँ है।
नो नो नो, स्टप स्टप, छैन के। अब हामी झर्न लागेका छौँ। बाहिरबाट चाहिँ यहाँनिर भर्खर ट्रेन जाँदैछ च्याङसा, हाम्रो डेस्टिनेसनमा झर्न लागेको। ल माइला दाजु है, ओ माल्दै हो, माल्दै हो।
हजुरलाई बोलाउनु
ल ल दाजुहरू
तर हामीलाई रमाइलो के भने दुईवटा फरक फरक सिटी भयो नि त।
ल है, यो चाहिँ च्याङसा हामी झर्ने ठाउँ आयो। ल हामी चाहिँ अब च्याङसान चाहिँ रेलवे स्टेसनमा आइपुगेका छौँ। अब हामी यहाँबाट झर्छौँ। बाहिर यस्तो छ,
उहाँ विदेश गइराख्नु के चाहिन्छ कस्तो चाहिन्छ भन्ने कुरा।
बडा एक्साइटिङ। हामी लगभग 5 घन्टा 25 मिनट जस्तो, 5 घन्टा 20 मिनट जस्तो हामीले चाहिँ यात्रा गऱ्यौँ।
Okay, let's go.
Okay okay okay, sure sure. साथीले चाहिँ झर्नुपर्छ है भन्दै हुनुहुन्छ, हुन्छ हुन्छ भनेको छु मैले, चिन्ता नगर्नु।
तपाईँ पहिले झर्नु।
हजुर ओके ओके, म आइसकेँ। अब हामी झर्ने भयो है त। ल अब हामी चाहिँ ल यहाँ झर्न लागेको छौँ है। अब खोल है, ओके झरे है झरे साथी, त्यहीबाट झर्नु पर्ला। ल ल ल ल ल हामी चाहिँ झऱ्यौँ है यहाँबाट भर्खरै। Welcome seminar for Nepal.
Oh, seminar participant from Nepal. Welcome to Hunan.
Seminar participate for Hunan है। ल यस्तो रहेछ यो चाहिँ। अब चाहिँ हामी यहाँबाट हिँड्यौँ है। अब यो पनि झनै लडियो त है। अब यहाँ चाहिँ यो जाँदैछ, अब हामी चाहिँ यहाँबाट तल झर्नुपर्ने रहेछ। त्यहाँ यहाँबाट चढेर अर्को प्लेटफर्ममा जाँदैछौँ हामी। सर आउँदैछ पछाडि। यहाँबाट यता जाऊ भने कति मिठो चिसो हावा रहेछ। ल है तब आइयो।
Escort आयो, एस्कर्ट। उतो गाडी हामीलाई एस्कर्ट गर्न लाग्ने लाग्यो।
कुन हो र?
उयो गाडी कालो
पक्का हो?
जस्तो लाग्यो। ए म फेरि अगाडि रहेछु फेरि ऊ पार हिँड्नुपर्ने।
बिकिएर बिसाइलेन भन्दा नै सरले चाहिँ हल्ला गर्नु होला जस्तो।
कोट सर्ट लगाएर कोट प्यान्ट लगाएर आउने है सबै।
Secretary Wang Tong and Head of Delegation Mr. Wu Sao. Ladies and gentlemen, welcome to Hunan.
कति राम्रो हुँदैन।
Today we have Mr. Peng Qinghua, Deputy Secretary General of Hunan Provincial Commission for Discipline Inspection and Hunan Provincial Commission for Supervision joining us.
A ताले ताले।
And I am your interpreter, Chen Xinhui. Welcome to Hunan. Delegate badges and arrangement brochures to each guest. Please wear your badges.
ल अब हामी आइसकेका छौँ। होटलको नाम चाहिँ के अरे? होटलको नाम चाहिँ हसिन होटल। यो चाहिँ भनेको हुनानकै चाहिँ पहिलो 5 स्टार होटल रे। त्यहाँ आएको छौँ। पछाडि साथीहरू धेरैजना हुन्छ। अब होटल आइपुग्यो। हामी यहाँ झर्छौँ। अब यहाँनिर जाँदैछ होटलभित्र। अब यहाँ चाहिँ welcome banquet छ है, भरे फेरि त्यो पनि देखाउनु पऱ्यो नि त। अब हामी चाहिँ, म चाहिँ यहाँ 62 415मा, 62 415मा छु। यहाँबाट भित्र छिर्नु पऱ्यो। यस्तो छ है ल, यहाँ थुन्नुपर्छ। यहाँबाट ट्याक्क यस्तो रहेछ यता। के के हो ठिकै यो थाहा छैन। यहाँबाट चाहिँ यस्तो देखिँदो रहेछ।
भिडियो हेर्नुभएकोमा यहाँहरू सबैलाई हार्दिक आभारसहित धन्यवाद दिन चाहन्छु।